오늘 하나님의 말씀은 에베소서 4장 22절 말씀입니다.
आज परमेश्वरको वचन एफिसी 4 अध्यायको 22 पद।
에베소서 4장 22절 말씀 같이 함께 합독하도록 하겠습니다.
एफिसी 4 अध्यायको 22 पद हामी सँगै पढ्नेछौँ।
시작. 너희는 유혹의 욕심을 따라 썩어져가는 구슬을 쫓는 옛사람을 벗어버리고.
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
아멘. 우리에게 옛사람을 버린 그리스도인들의 주제로.
आमेन।
하나님 아버지, 오늘 거룩한 주의 날에 우리 하나님 주시는 말씀을 받을 때 하나님 역사해 주시기를 간절히 원합니다.
परमेश्वर पिता, आज पवित्र प्रभुको दिनमा हामी प्रभुको वचन लिँदाखेरि सुन्दाखेरि हामीलाई सहायता गर्नुहोस्।
종의 입술에 기름 부어주사 말씀의 지혜와 지식과 능력 있게 하여 주시며 우리 하나님 친히 내리시는 영원한 생명의 말씀이 되도록 인도하여 주시옵소서.
तपाईँले आफ्नो दासको मुखलाई अभिषेक गर्नुहोस् र वचनको बुद्धि र ज्ञान दिनुहोस्। अनि तपाईँ परमेश्वर आफैले दिनुहुने अनन्त जीवनको वचन प्रचार हुनलाई सहायता गर्नुहोस्।
말씀을 받는 모든 성도들과 함께하여 주시옵소서.
वचन सुन्ने हाम्रा सबै सन्तहरूसँग पनि तपाईँ सँगै भइदिनुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 사랑하는 성도 여러분, 우리는 예수를 처음 믿을 때에
प्रिय सन्तहरू हो, हामी चाहिँ येशूमा सुरुमा येशूमा विश्वास गर्दाखेरि यसअघिको जीवनलाई, त्यसअघिको जीवनलाई चाहिँ हामीले त्यागिसकेका छौँ।
그 이전의 삶을 다 버렸습니다. 그 이후로 우리는 그가 주시는 새 삶, 은혜가 충만한 삶을 이어오고 있습니다.
त्यस दिनदेखि अब चाहिँ हामी उहाँले दिनुभएको नयाँ जीवन, उहाँको अनुग्रहद्वारा भरपुर नयाँ जीवन हामी जिउँदै आएका छौँ।
중요한 것은 그때 버릴 것을 버렸다는 점입니다.
अनि यहाँ महत्त्वपूर्ण कुरा चाहिँ त्यतिखेर हामीले त्याग्नुपर्ने कुरा त्यागेका छौँ भन्ने कुरा हो।
만약에 버리지 않았다면 구원의 역사는
तर यदि कसैले त्यसलाई त्यागेका छैनौँ भने त्यो मानिसमा मुक्तिको काम, मुक्ति चाहिँ नपाएको हुन्छ।
그 이후로 이어오지 못했을 것입니다. 버려야 될 것을 버리지 않는다면은 우리에게는 대단히 슬픈 일입니다.
त्याग्नुपर्ने कुरालाई हामीले त्यागेका छैनौँ भने यो चाहिँ एकदमै दुःखदायी कुरा हो र एकदमै गलत कुरा हो।
대단히 잘못된 일입니다. 너무 당연한 것은 복음이 요구하는 가장 첫째의 요구 조건을
अनि एकदमै स्वाभाविक कुरा चाहिँ यो हो कि सुसमाचारको आवश्यकताहरूमध्ये सबभन्दा पहिलो आवश्यकता चाहिँ त्यो नै हो।
순종하는 것인데, 바로 복음이 요구하는 것은 우리가
अर्थात् हामी चाहिँ पापद्वारा भरपुर जीवन हामीले जिराखेका थियौँ।
죄로 가득한 삶 속에서 가졌던 우리 자신의
त्यो चाहिँ त्यो पुरानो स्वभाव, त्यो पुरानो जीवनलाई हामीले त्याग्नु चाहिँ सुसमाचारको आवश्यकता हो।
삶, 이 삶을 버리는 것입니다. 우리 중에 오해하고 있는 분들이 여럿 있을 것이라고 생각을 합니다.
हामीहरू मध्येमा गलत बुझ्ने मानिसहरू, गलत रूपमा बुझेका मानिसहरू धेरै छन् भन्ने लाग्छ।
어떤 점을 오해하냐면은 우리 구원받은 삶은 우리의 원래 예수 믿기 전에 가졌던 그런 모습 위에다가 새 삶을 추가한 것.
त्यो चाहिँ के हो भने हामीले मुक्ति पाएको जीवन चाहिँ हामीले यसमा विश्वास गर्नुभन्दा अगाडिको हाम्रो जीवनमा एउटा अर्को नयाँ जीवन थपेको हो।
그래서 잘못 버무려서 새 것이 됐든 간에 원래 이전 것을 버리지 않고 그 위에다가 더한 것으로 여기고 있는 바로 그런 관점입니다.
त्यसकारण दुईटै कुरालाई मिसाउने कुरा, अर्थात् पुरानो जीवनलाई नत्यागेर त्यस जुन जीवन छ त्यसमा एउटा नयाँ जीवन थपेको हो भनेर सोच्नु, यो चाहिँ एकदमै गलत अवधारणा हो।
이것은 매우 잘못된 관점입니다. 우리는 예수 믿을 때 옛 삶을 다 버렸어야 합니다.
हामीले येशूमा विश्वास गर्दाखेरि पुरानो जीवनलाई सबै पुरै पूर्ण रूपमा त्याग्नु पर्दछ।
옛 삶의 방식, 옛 삶에 살던 그런 정서, 이러한 방법, 사고방식을 다 버리는 것입니다.
पुरानो जीवनशैली, पुरानो जीवनको मनस्थिति अनि जिउने तरिकाहरू अनि सोचाइहरू सबै त्यागेको हुनुपर्छ।
그리하여 옛 본성은 예수 믿음으로써 다 정리를 하고
अनि यसद्वारा यसरी हाम्रो पुरानो स्वभाव र पुरानो मनुष्यत्व चाहिँ यसमा विश्वास गरेको दिन सबै त्यागेको हुनुपर्दछ, त्याग्नु पर्दछ र एक नयाँ जीवन जिउन थाल्नु पर्दछ।
새롭게 시작하는 인생을 만들어가는, 마치 갓난아이가 새 삶을 이제 배워가면서 익혀가는 식으로 했어야 됩니다.
कुनै एक बालक, नयाँ गरी जन्मेको बालक चाहिँ अब एक जीवन, नयाँ जीवन जिउन थालेको जस्तै गरी हामीले चाहिँ जिउनु पर्दछ।
그런데 이전에 보면은 새 가족이 이렇게 오면은 처음부터 교육이고 뭐고를 중요시 여기지 않고 먼저 대예배 설교를 듣게 했습니다.
तर कतिखेर चाहिँ
물론 다 들어야 되지만은
कुनै नयाँ मानिस मण्डलीमा आयो भने उसलाई चाहिँ
바로 이 복음의
सुसमाचारको कुराहरू, आधारभूत कुराहरू नसिकाइकन
그 진리를 꼼꼼히 처음부터 배워야 되는데
आराधनामा सहभागी गराउने यस कामहरू पनि गर्थ्यो, पहिला गर्छन्।
그렇지 않고 그들에게는 너무 고등적일 수밖에 없는 기초를 다 빼고 윗부분을 배우게 것부터 시작하기 때문에 처음에 복음의 요구하는 첫 부분을 거의 그냥 훑고 지나가는 식으로 아마 그런 게 있었나라고 생각할 정도로 아무런 그 어떤 필요한 그 강조를 하지 못하고 지나갔을 것입니다.
वास्तवमा तिनीहरूलाई चाहिँ आधारभूत कुराहरू पहिला सिकाउनु पर्ने हो। आधारभूत कुराहरूलाई नसिकिकन आराधनामा सहभागी भएर हामीले वचन सुन्छौँ भने आधारभूत कुराहरूलाई चाहिँ त्यत्तिकै छोडेर जिराखेको हुन्छ। गर्नुपर्ने कुरा, जान्नुपर्ने कुरा नगरिकन त्यतिकै बितेर जान सक्छ।
그렇다면은 복음을 받은 것일까?
त्यसो भने यो मानिसले साँच्चीकै सुसमाचार ग्रहण गरेको होला त भन्ने प्रश्न उठ्न सक्छ।
의문이 생깁니다. 복음이 요구하는 것은 옛 삶과의 결별입니다.
सुसमाचारले चाहेको कुरा चाहिँ पुरानो मनुष्यत्वलाई त्याग्नु हो।
그런데 만약에
तर यदि पुरानो स्वभावलाई, पुरानो मनुष्यत्वलाई हामीले त्याग्ने कुराको बारेमा हामी सोच्दैनौँ, ती
그런 것을 생각하지 않고 있다면은 근데 그러한 그 강력한 요구를 하는 복음을 제대로
सुसमाचारको त्यो अत्यावश्यक कुरालाई, अत्यावश्यक चाहनालाई हामीले पुरा गरेनौँ भने
문을 열고 제대로 복음을 만나지 않았다면은 이게 그런가 보다 하고 자기가 스스로 그냥 이 소설을 쓰듯 이 신앙 인생을 그냥 이렇게 하는 것이지 뭐 이렇게 만들어갈 것 같습니다.
चाहिँ हामी चाहिँ आफ्नै तरिकाले, आफ्नै कल्पनाद्वारा, आफ्नै विचारद्वारा विश्वास जीवन जिइराखेको हुनसक्छ।
그런데 그렇게 살면 대단히 위험합니다. 왜냐하면은 이 세상에서 우리가 사는 이것은 모든 것은 복음과 대단히 반대되는 성질이기 때문입니다.
अनि यस्तो जीवन चाहिँ एकदमै खतरनाक हुन्छ, किनभने यो जीवनमा हामी जिउनु, यो संसारमा जिउने जीवन चाहिँ सुसमाचारको एकदमै विपरीत हुन्छ।
이 사회의 모든 것이, 거의 모든 것이
यो समाजका सबै कुराहरू चाहिँ, प्राय सबै कुरा चाहिँ, अधिकांश कुरा चाहिँ साँच्चीकै सत्यको विपरीत हुन्छ।
진짜로 진리에게
सत्यसँग ठक्कर खाने कुरा हुन्छ, सत्यसँग मिल्ने कुरा होइन,
호환되는 것이 아니라 진리에 반대되는 요소로 가득합니다.
तर सत्यको विपरीत कुराहरू मात्रै छन्।
어떤 면에서 그러냐?
कुन पक्षबाट चाहिँ त्यसो हो त?
진리라는 건 참된 것을 말합니다.
सत्य भन्ने कुरा चाहिँ साँचो कुरा हो,
참, 진실. 세상에는
तर यस संसारमा चाहिँ सत्य भन्ने कुरा अर्थात् सत्यताको निम्ति कुरा कुनै पनि कुरा बनाइएको छैन, बनेको हुँदैन।
이 진실을 위한, 참된 것을 위한 것으로 만들어지지 않습니다. 세상에는 그냥 이 성원들 간에, 멤버들 간에 어떤 그 약속으로 그냥 이루어졌습니다.
यस संसारका सदस्यहरू, यो संसार चाहिँ यस संसारका कुरा सबै कुरा चाहिँ यस संसारका मानिसहरू बिचको प्रतिज्ञाद्वारा
본래는 자신들을 안전을 유지하고 또 경제적 이익을 상호 도모하는 그런 상황, 또
तय गरेका कुराहरू हो। मानिसको सुरक्षा र आर्थिक लाभ, यी कुराहरूलाई विचार गरेर बनाइएको बनेको यो समाज हो।
그런 상황으로 이게 만들어진 것이 일반 이 사회인데, 우리는 이 사회 속에 너무 익숙해져 있고 사회의 방법에 우리의 거의 우리 자신의 모습과 다름없습니다.
तर यो समाजमा चाहिँ हामी एकदमै परिचित छौँ। यो संसारको समाजको जीवन जिउने तरिकामा हामी चाहिँ
말하자면은 너무 익숙해 있습니다.
जिउँदै आएका छौँ। अर्थात् हामी चाहिँ यी संसारको कुरामा एकदमै परिचित, एकदमै
이 사회의 삶의 목적, 패턴, 추구하는 바.
यो संसारको समाजको प्याटर्नसँग अनि यो संसारको समाजले चाहेको कुरासँग हामी एकदमै मिल्ने जीवन जिउँदै आएका छौँ।
그러나 이 세상 삶은 육신의 요구에 맞춰져서
किनभने यो संसारको समाज चाहिँ
설계되고 개발되고 발전되어 있습니다. 이 사회는 그런데 바로 육신이 원하는 것의 각도를, 그 촉각을 또 시각을 맞춰져 있기 때문에 악도, 죄악이 광범위하게 받아들여져 있습니다.
हाम्रो शरीरको आवश्यकतासँग मिलाएर बनेको र विकास हुँदै आएको कुराहरू हो। शरीरको निम्ति मिलाएर, शरीरसँग आवश्यक कुराहरूसँग मिलाएर बनाएको हुनाले त्यहाँ चाहिँ एकदमै
죄를 치는 것이 아니라 죄를 광범위하게 그 기본 성격으로 받고 있는 거죠.
क्रूर, दुष्ट कुराहरू, पापसँग सम्बन्धित कुराहरू
다만 사회법으로 통제하느라 통제하지만은
हुन्छन्। समाजमा पनि कानुन भन्ने कुरा छ।
그것은
कानुनले कति कुराहरू नियन्त्रण गर्छन्, तर
당장 물리적으로 피해 날 것만을 통제할 뿐이지
समाजको कानुनले नियन्त्रण गर्ने कुरा भनेको चाहिँ भौतिक रूपमा हानि नोक्सानी हुने कुराहरू मात्रै हो।
그 악을 만드는 사람의 마음은 그대로 그냥 두고 있습니다.
तर त्यो दुष्टतालाई, दुष्ट काम गर्न उत्प्रेरित गर्ने यो मानिसको मनलाई चाहिँ यो संसारको समाजको कानुन र नियमहरूले त्यो समाधान गर्न सक्दैन।
자, 제가 이 상황을 설명하기 위해서 이 사회, 우리가 살고 있는 사회의 상황을 설명하기 위해서 너무 장황하게 설명했는데, 세상은 육신을 위해서 계속 그것만 원하며 달려오다가 오늘 여기까지 이르게 된 것입니다.
संसार चाहिँ शरीरको निम्ति र शरीरकै निम्ति सबै कुरा गर्दै आएको हो र आज यहाँसम्म आएको हो।
문제는 이 육신만을 위해 했는데 이 정욕,
तर समस्या चाहिँ यो शरीरको निम्ति मात्रै जिउने कुरा
자기 어떤 욕심,
र यो शरीरको आवश्यकता अनि शरीरको लालसा र शरीरको चाहनालाई
어떤 그 욕망을 제어가 안 되는 욕망을 고스란히 갖고 여기 온 것입니다.
नियन्त्रण गर्न सक्दैनन् मानिसले र त्यही कुराहरूलाई लिएर आजसम्म आएको छ।
인간이. 그러니 이 절제되지 않은 욕망을 갖고 왔으니 이 사회는 얼마나 이 참 대단히 위험하고 힘든 삶입니까?
नियन्त्रित हुन नसकेको यो मानिसको शरीरको लालसा, अभिलाषा जिउने यो समाज चाहिँ कति खतरनाक र कठिनाई समाज हो।
사람들 늘 아쉬움이 있어요. 이 아쉬움 때문에 범죄가 계속 이루어지고 또 범죄하려는 그 생각들, 이런 준비성들이 갖추어져 있습니다.
त्यसकारणले संसारमा धेरै अपराधहरू घट्छन्, घटनाहरू घट्छन्, किनभने मानिसको मनमा भित्र चाहिँ ती कुराहरू सधैँ छन्।
범죄 가능성이 항상 있는 것입니다.
कुनै पनि मानिसमा अपराध गर्न सक्ने सम्भावना भरपुर हुन्छन्।
이 세상에는 무엇보다도 가장 우선적으로 돈에 대한, 물질에 대한 욕망이 굉장히 지극히 많습니다.
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो समाज चाहिँ रुपैयाँ पैसाको लालसा चाहिँ सबैमा छ।
누구도 나 돈 그런 거 싫어라고 진정으로 말할 사람 한 사람도 없습니다.
रुपैयाँ पैसा मन नपराउने मानिस कोही पनि हुँदैन।
다 아쉽죠.
सबैलाई त्यसको चाहना छ, मोह छ।
이렇게 일단 돈이라고 얘기해놓고 돈에 관계되는 이런 어떤
पैसा, धन सम्पत्ति सँग सम्बन्धित कुरा,
그 욕망을 채워주는 거에 관계되는 것과 다 연결돼 있습니다.
धन सम्पत्तिको त्यो अभिलाषा, मोह पुरा गर्ने काम सँगै सम्बन्धित छन् सबै कुराहरू।
모든 것이. 정욕이 아주 가동되어서 정욕을 다스리는 것을, 정욕을 잘
मानिसको यो चाहिँ शरीरको अभिलाषा हो, शरीरको चाहना हो।
충족하는 거와 충족하지 못하는 자의 그 투쟁이 계속 있는 거죠.
यो शरीरको चाहना पुरा गर्ने कुरामा नै मानिसहरू सधैँ लागि पर्छन्, प्रतिस्पर्धा गर्छन्, लड्छन्।
그러니까 사람들은 항상 아쉬움이 있어요. 근데 결국 돈이 없어서 아쉽습니다. 뭐 건강 없어서 아쉽기도 하고 또 구체적으로 뭐가 없어서 이렇게 아쉽다 이렇게 얘기하지만은 궁극적으로 이 돈입니다.
मानिसको मनमा सधैँ दुःख अथवा सधैँ कुराको चाहना छ कि त्यो चाहिँ पैसाको अभावको कारणले हो।
그거를 위해 그 정욕이 원하는 것을 얻어내기 위한 그런 만들어짐, 내가 20살이면 20년 동안, 40살이면 40년 동안, 60이면 60년 동안 해온 거예요.
पैसाको त्यो अभावलाई पुरा गर्नको निम्ति, अर्थात् पैसाको त्यो मोह, पैसाको लालसालाई पुरा गर्नको निम्ति जीवनभरि
이 세상에 있는 삶이 참 것이라고는 볼 수 없습니다.
काम गर्ने र त्यसकै लागि जिउने गर्छन्। तर यो संसारको जीवन चाहिँ साँचो होइन।
만약에 그래서 우리가 갖고 있는 그러한 것들, 이렇게 하면 뭘 얻어야 되는데 저렇게 하면 저기에 뭐가 내가 원하는 게 있는데, 이런 것들 자체가 신뢰할 수 있습니까?
यदि हामीमा भएका कुराहरू मैले यसो गरेर यो पाउन सक्छु, फलाना ठाउँमा फलाना काम गरेर मैले यति कमाउन सक्छु भन्ने कुराहरू छन्।
누구든지 달려가서 그 궁금해, 내가 얻고자 하는 게 여기 있다.
ती कुराहरू सबै चाहिँ 100%
갔는데
हामीले चाहिँ भरोसा गर्न सक्छौँ त?
거의 더 많은 경우에 속습니다.
प्राय सबै कुरा चाहिँ, धेरै कुराहरू चाहिँ हामीमा चाहिँ हामीले धोका पाउँछौँ।
거기에 그게 없음을 알게 됩니다. 인생을 살다 보면 전부 거기에 내가 원하는 게 있는 것 같은데 하고 갔는데 없는 것입니다.
हाम्रो जीवनको प्रत्येक क्षणमा, प्रत्येक कुराहरूमा हामीले आशा गरेको कुराहरू हामीले पाउन सक्दैनौँ। पटक पटक हामी निराश हुन्छौँ, किनभने यो संसार मा चाहिँ सत्य भन्ने कुरा हुँदैन र धेरै कुराहरू झुटा हुन्छन्।
그러니까 진실되지 않은 것이 속이는 것이 많은 것입니다. 이 세상에는, 이 세상 시스템에는.
यो चाहिँ यो संसारको सिस्टम हो।
그런데 거기에 익숙해진 내 자아는
तर ती कुरामा परिचित र ती कुरामा एकदमै बानी परेको हाम्रो यो शरीर र यो स्वभावबाट
이 속에서 구원돼야 됩니다. 이미 그러는 사이에 나의 운명은 이미 처절히 썩어져가는 이 현실 속에서 나 자신의 썩어짐을 너무 뒤늦게 발견하게 될 것입니다.
चाहिँ हामीले छुटकारा पाउनु पर्दछ। नाशतिर पुगिराखेको यो मेरो जीवनलाई चाहिँ हामीले पत्ता लगाउन सक्नुपर्दछ र हामीले जीवन पाउन
나를 살리는 것이 무지중에 무너져가고 썩어져가고 멸망해져 가는 것을
कोसिस गर्नुपर्दछ। हामीलाई थाहै नहुँदै हामी चाहिँ नाशमा पुगिराखेका छौँ, तर प्रभुले यस्ता हामीहरूलाई बचाउन चाहनुहुन्छ।
잡아 올리신 분이 주님이십니다. 예수 믿으면서 우리는 새 생명을 얻어서
येशूमा विश्वास गरेर यसरी हामीले चाहिँ एक नयाँ जीवन पाएका छौँ।
주님이 주시는 이 새 삶을 살 수 있는 내가
प्रभुले दिनुहुने नयाँ जीवन जिउन सक्ने मानिसहरू हामी बनेका छौँ।
대신 자리 잡고 구축돼야 됩니다. 어떤 삶이냐? 완벽할 수 없어요.
अनि यो जीवन चाहिँ कस्तो जीवन हो त?
이 세상 삶에서
यस संसारमा जिउँदाखेरि हामी चाहिँ सिद्ध जीवन जिउन त सक्दैनौँ, तर परमेश्वरको अघि दुष्ट मन,
완벽할 수 없지만 하나님 앞에서 더러운 마음으로 하나님 앞에서 버젓이 하나님 앞에서 염치 없이 자신을 그냥 드러내고 사는 삶이 아니라 자신 포기하고
हाम्रो यो खराब मनहरू चाहिँ परमेश्वरको अगाडि हामी त्याग्नु पर्दछ
이제부터는 의를 위해 사는 삶을 살아야 합니다.
र अबदेखि चाहिँ हामी धार्मिकताको निम्ति जिउने जीवन जिउनु पर्दछ।
의를 위해 사는 사람.
धार्मिकताको निम्ति जिउने जीवन।
더 좋은 것은 온전한 사람이라면
अनि अझ असल कुरा चाहिँ यो हो कि धार्मिकताको निम्ति मात्रै जिउने जीवन र धार्मिकताद्वारा मात्रै जिउने जीवन जिउनुपर्छ।
의만으로 사는 사람일 것인데 의만으로 살 수가 없습니다. 우리는 그만한 역량이 안 돼서.
तर हामीले पूर्ण रूपमा त्यस्तो जीवन जिउन सक्ने शक्ति हामीमा हुँदैन होला।
그러나 의로만 살면은 주님이죠. 주님같이 되는 거죠. 그러나
प्रभुले चाहिँ त्यस्तो जीवन जिउनुभयो, धार्मिकताको निम्ति मात्रै जिउनुभयो।
의를 위해 사는 사람이라면은 그보다는 실질적인 건 좀 못할 것입니다.
तर हामीहरू पनि प्रभुले जस्तो जीवन जिउन नसके पनि पूर्ण रूपमा धार्मिकतालाई धार्मिक जीवन जिउन नसके पनि, हामी पटक पटक लडे पनि, असफल भए पनि हामी चाहिँ फेरि फर्किने मानिसहरू र त्यसको निम्ति जिउने मानिसहरू, लडे पनि धार्मिकताको निम्ति फेरि उठ्ने मानिस,
의를 다 이루지 못하고 실패하고 넘어지고 의를 또 배반하고 할 것입니다. 그러나 돌이킨 사람이에요. 그 사람은 의를 위한 사람은 자기가 쓰러지더라도 의를 위한 나의 인생을 결단한 사람이기 때문에 평생 회개하며 이 나의 의를 위해 평생 싸운다.
यसरी जीवनभरि पश्चाताप गरेर फर्किने मानिस र धार्मिकताको निम्ति लड्ने मानिस अनि सधैँभरि प्रभुसँग स्वीकार गर्ने, प्रभुप्रति स्वीकार गर्ने
주님께 평생 고백하는 것입니다. 그러므로 주님 앞에서 나 떳떳한데 내가 뭐가 잘못했습니까? 라는 그런 것이 아닌 또 죄인이 숨으세요.
मानिस हामी हुनुपर्दछ। प्रभुको अघि प्रभु
주님 얼굴 저쪽으로 돌리십시오 하고서 악행으로 강탈을 하는 이런 자가 아닌, 육신은 약하지만은 때로 넘어지지만은 내 심령은 주의
चाहिँ प्रभुको अघि सधैँ इमान्दार मानिस हामी हुनुपर्दछ। शरीरमा हामी कमजोर छौँ, त्यसकारण हामी पटक पटक लड्छौँ, तर हाम्रो हृदय, हाम्रो मन चाहिँ प्रभुको हो भनेर निर्णय गर्ने मानिसहरू
것이라고 결단한 그 결단이 있는 삶을 만들어야 돼요.
हामी र त्यस्तो निर्णयद्वारा जीवन जिउने र त्यस्तो जीवन जिउन कोसिस गर्ने मानिसहरू हुनुपर्दछ।
이것이 회개하는 삶.
यो नै पश्चातापी जीवन हो, पश्चाताप गरेको जीवन हो।
이 자가 영원한 주의 나라를 꿈꾸는 자.
अनि यस्ता मानिस नै परमेश्वर प्रभुको अनन्त राज्यको सपना बोकेको मानिस हो।
이 영원한 나라도 하나님이 주님이 예수 그리스도를 통하여 약속해 주었기 때문에 그 말씀에 의지하여
यो अनन्तको राज्य चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण उहाँको त्यो प्रतिज्ञाको वचनमा भरोसा राखेर त्यो अनन्तको राज्यलाई हेरेर
바라보고 갈 길을 비춰줘서 길을 보고 하는 자가 그러면 나 가겠습니다 하고 목표를 잡고
त्यसप्रति अगाडि बढ्ने मानिस, त्यो कुरालाई लक्ष्य बनाएर अघि बढ्ने जीवन
가는 삶. 마귀 같았던 자, 성품이 어쩌면 이렇게 내가 마귀 같은지.
हुनुपर्छ।
그러나 주님이 이끌어진 길로 방향으로 가는 자,
हामी चाहिँ शैतानका मानिसहरू थियौँ, हाम्रो स्वभाव शैतानको थियो, तर अब हामी प्रभुले डोर्याउनु हुने बाटोमा जिउने मानिसहरू, पापलाई त्यागेर
적어도 나는 죄와 결별하리라 하고 주님이 주신 그 방법, 이름하여 진리의 길을
अघि बढ्ने मानिस, प्रभुले दिनुभएको त्यो तरिकाद्वारा जिउने बाटो, जुन चाहिँ सत्यको बाटो हो अनि जुन चाहिँ स्वर्गको बाटो हो, यस बाटोमा आमेन भनेर र पुरानो स्वभावलाई, पुरानो मनुष्यत्वलाई त्यागेर अघि बढ्ने जीवन, र यो नै हाम्रो एकमात्र मुक्तिको बाटो हो।
천국 가는 법을 주셨으니 아멘 하고 옛사람을 버리는 자, 바로 여기가 유일한 구원의 길입니다. 요즘에는 그런 일이 많이 생기지 않지만 옛날에 시골에 가면은 그 농사 지을 때 그 오물을 버리지 않고
आजकल चाहिँ यस्ता घटनाहरू धेरै घट्दैनन्, तर उहिले उहिले हामीले गाउँघरतिर गयो भने चाहिँ
그 사람의 그 배설 이런 거를 배설물을 버리지 않고 다 거름으로 썼습니다.
त्यो फोहोर फोहोर कुराहरू, मानिसको दिसा पिसाबलाई चाहिँ जम्मा गरेर मलको रूपमा खेतबारीमा प्रयोग गर्ने गर्थ्यो।
시골에 가면 오물통이 있어요. 어쩌다가 뭐 그런 일이 있는데 빠지게 되는 일이 있죠.
अनि कुनै मानिस चाहिँ कहिलेकाहीँ त्यो दिसा पिसाब फोहोर मैलाभित्र
아닌데 하다가 빠지는 일이 있죠. 그러면 어떻게 되겠습니까? 훅 젖죠. 쑥 나오면은 그야말로 그 사람은 야, 이거 뭐라고 나 자신을 설명해야 될까 모를 것입니다.
खस्ने मानिस हुन्छन्, त्यो डुब्ने मानिस। अनि त्यो फोहोर मैलाबाट निस्केर आएको मानिस चाहिँ कस्तो मानिस होला?
어떻게 해야 될지. 뚱뚱뚱 떨어뜨리고 시커매서 이렇게 가서 근데 배고프니까 밥 먹을 시간이 되면 방으로 내려가 나 나왔어, 여보 나왔어 하고 들어오면 어떻게 하겠어요?
कालो फोहोरै फोहोरले भरिएको त्यो मानिस चाहिँ त्यत्तिकै घरभित्र पस्यो भने कस्तो होला?
어머 당신 이렇게 냄새가 많이 나 이렇게 하고 빨리 들어와요 이럴까요?
त्यसको श्रीमतीले चाहिँ त्यसलाई स्वागत गर्छ होला, निस्केर जा,
나가라고 당장하죠. 못 들어가는 것입니다. 그렇게 하고는
छिटो बाहिर निस्केर जा भनेर त्यसलाई लखेट्ने छ।
본인은 몰라요. 너무 오래 담궈 그러다 보니까 아까는 처음에는 막 냄새도 나고 했는데 이제는 냄새 나는 먹을 때 전혀 안 나는데 나 이렇게 생각하고 들어오는 거예요.
ती मानिस चाहिँ कति फोहोर, अब तिनलाई त्यो फोहोरको गन्ध पनि आउँदैन।
왜 그래? 나 향기 날 텐데 왜 무슨 소리 하고 있어? 이렇게 오히려 자기가 반문하겠죠.
त्यो फोहोरै फोहोर भएको कारणले अब त्यो फोहोरको गन्ध पनि थाहा पाउन सक्दैन।
그러나 이 죄, 오물에 빠지지 않은 사람의 입장에서는 명확하게 보이는 것입니다.
यो फोहोर पानीभित्र पसेको मानिसको बारेमा फोहोरमा नपसेको मानिसले चाहिँ त्यो अवस्था कस्तो छ राम्रोसँग देख्न सकिन्छ।
진상이. 이 복음이 이와 마찬가지로 우리는 너무 이거 우리 모습에 익숙해져 있어서
त्यो जस्तै
우리 옛사람이 과연 어떤 그 가망이 없는 그런 존재라는 사실을 모르고 있을 수 있습니다.
हामीले चाहिँ सुसमाचारलाई जानेका मानिसहरूले चाहिँ हाम्रो पुरानो मनुष्यत्वलाई हामी देख्न सक्छौँ,
우리가 사는 사회에 너무 거짓이 많고 속이는, 그야말로
तर कति मानिसले चाहिँ यति कुरा आफ्नो पुरानो स्वभावलाई देख्न सक्दैनन्।
이 속에서는 끊임없이 나오는 평생 쏟아지는 이
उसबाट निस्किने त्यो शरीरको चाहना, शरीरको अभिलाषा लाई उसले पुरा गर्नको निम्ति ऊ चाहिँ
어떤 갈망, 욕망을 채우지 못하고 계속 가짜로 속고 나는 계속 가짜 때문에 속이 타고,
बाहिर चाहिँ राम्रो धर्मी जस्तो देखा पर्ने, सधैँ यसरी नक्कल गर्ने, यसरी एक्टिङ गर्नुपर्ने जीवन।
혹시나 그래도 뭐 돈이 있을지 몰라 이렇게 타고 이거를 계속 반복을 하는 이 속에서 인생은 수십 수백 세대를 이어 삽니다.
जिउँछन्।
이 복음은 우리에게 결단을 요구했어요.
सुसमाचारले चाहिँ हामीलाई
도대체 하나님을 발견할 수 있는 하나님의 성질과는 먼 그런 속에서 파묻혀 사는데
हामी चाहिँ परमेश्वर देखि टाढा भएका मानिसहरूलाई, हामी चाहिँ नाशमा पुगेका मानिसहरूलाई चाहिँ सुसमाचारले हामीलाई, सुसमाचार चाहिँ हाम्रो निम्ति ज्योतिको रूपमा आउनुभयो र तिमीमा के गल्ती छ, तिम्रो
보면은 멸망하는지도 모르지만은 복음은 그 점을 밝혔습니다. 복음은 예수의 빛으로 들어와서 어디가 잘못된지를 밝혀 주었어요. 그렇지만 복음은 사실은 주님 오시기 1600년 전부터 이미 예고해 왔습니다.
के कुरा बेठिक छ भन्ने कुरा हामीलाई देखाउनुहुन्छ।
계속 추구해 왔습니다.
अनि सुसमाचारले चाहेको कुरा, चाहना गरेको चाहिँ
희망 없는 인간에 대해서 회복을 또 회개를 촉구해 왔고 지난 2000년 동안에 계속 요구해 온 것은 여기에 구원이 있으니 너를 버려라.
आशा नभएका मानव जातिलाई आशा दिनको निम्ति पश्चातापको चाहना गर्दछ। पश्चातापको आवश्यकता त्यहाँ छ। तिमीहरूले चाहिँ आफैलाई त्याग, तिम्रो पुरानो मनुष्यत्वलाई अथवा तिम्रो पुरानो स्वभावलाई त्याग।
너 자신을 옛 자를 버려라. 복음의 요구입니다.
यो चाहिँ सुसमाचारको आवश्यकता हो, सुसमाचारको चाहना हो, सुसमाचारले खोजेको कुरा हो।
너 자신을 개발하라. 너 자신을 향상시키라고 전혀 하지 않았습니다. 그것은 그 오물 받은 사람에게 계속 향수를 뿌려야 되는 그런 거죠.
त्यो फोहोर पानीमा डुबेको मानिसलाई ननुहाइकन त्यो सुगन्धित कुरा छर्केर हुँदैन।
이게 복음이란 말입니다. 우리를 살리려는 거.
त्यो जस्तै सुसमाचारले चाहेको चाहिँ पहिला हाम्रो पुरानो कुरालाई, फोहोर कुरालाई पखाल्नु पर्ने हो, त्याग्नु पर्ने हो।
그래서 여러분, 앞으로 이제 드디어 말씀으로 본문을 보면서 조금 더 확인할 수 있을 것인데, 미처 그러한 우리 복음의 첫 요구가 부르는 우리의 그런 절차를 정상적으로 밟지 않았다면은 지금부터라도 이 말씀이
सुसमाचारले खोजेको पहिलो त्यो आवश्यकतालाई, पहिलो प्रक्रियालाई हामीले पुरा गरेको छैनौँ भने आज भए पनि, अहिले भए पनि तपाईँ र मैले चाहिँ ती कुरा गर्नुपर्दछ।
필요하기 때문에 주신 거예요. 오늘부터 마음을 새롭게 하시는 여러분, 그리하여 앞으로 우리에게 주신 말씀, 다음 주에는
आजदेखि भए पनि आफ्नो मनलाई नयाँ पार्नुहोस्, आफ्नो पुरानो कुरालाई त्याग्नुहोस् र आउँदो दिनदेखि हामी चाहिँ आउँदो हप्ता, त्यसपछिको हप्ता हामी प्रत्येक दिन हामी चाहिँ आफ्नो मनलाई नयाँ पारेर एक नयाँ जीवन जिउने मानिसहरू बन्न सकौँ।
그리고 그 다음 주에 우리의 마음을 새롭게 하고 또 하나님의 주시는 새 사람을 입기 위해서 옛 사람을 버려야 되는 것을 기억하시기 바라겠습니다.
पुरानो मानिसलाई त्यागेर हामी ढिला भए पनि हामीले गर्नुपर्ने, आज भए पनि हामीले आज मैले पहिलोचोटि सुसमाचार सुनेको दिन हो भन्ने सोचेर हामी चाहिँ पुरानो स्वभावलाई त्याग्ने मानिसहरू हामी हुन सकौँ।
늦게나마 이것이 오늘 최초로 복음받은 날이다 생각하고 자신의 옛 삶을 포기하는, 과감하게 포기하는 우리 여러분 되시길 예수 이름으로 축원합니다. 할렐루야.
हालेलुया।
자, 지난주에 말씀을 들었는데 지난주에는
गत हप्ता चाहिँ हामीले
너희가 그동안
4 अध्यायको 21 पद वचन हेरेका थियौँ।
그리스도를 배우지 않았느냐?
तिमीहरूले चाहिँ ख्रिस्टबाट सुनेका र सिकाएका छौ।
거기 너희가 이방 같이 되지 않아야 될 이유가 있지 않느냐? 너희는 그리스도를 배운 자다.
तिमीहरू चाहिँ यसमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भन्ने कुरा।
자, 다시 설명하면은 너희는 그에게서 듣고
तिमीहरूले ख्रिस्टबाट सुनेका र उहाँबाट सिकेका छौ।
또 그분 안에서 배웠다. 그런데 거기 있는 성도들은 예? 예수님한테 직접 배운 건 아닌데, 그러나
त्यहाँ त्यतिखेर एफिसीका सन्तहरूले चाहिँ येशूबाट प्रत्यक्ष रूपमा सिकेको र सुनेको होइन, तर बाइबलमा लेखिएको छ तिमीहरूले चाहिँ येशूको विषयमा सुनेका र सिकेका छौ।
성경 말씀입니다. 너희가 직접 배운 건 아니라 직접 들었고 직접 배웠다. 전승 속에 그리스도께서 너희를 위하여 역사하시려고 길을 만들어 놓으신 거다.
यो चाहिँ ख्रिस्टले उहाँले तयार पार्नुभएको बाटोद्वारा अर्थात् उहाँका
성의 감동에 이 전승으로 너에게 전달된 말씀 속에 역사하신다.
मानिसहरूद्वारा यसरी तिनीहरूलाई ख्रिस्टको वचन सुनाइएको र सिकाइएको कुरा।
이렇게 돼 있습니다. 오늘은 바로 가장 그러니까 배운 그리스도 안에서 배운 내용 중에서 또 우리를 부르신 주님의 그 첫 음성 중에서 요구하시는 바가 있습니다.
अनि आजको वचन चाहिँ 22 पद, ख्रिस्टमा सिकेका कुराहरूमध्ये र हामीलाई बोलाउनु हुने ख्रिस्टको आवाज, ख्रिस्टको स्वर मध्येमा आवश्यक कुरा हो, एक अत्यावश्यक कुरा हो।
그 요구를 내가 순종했나 안 했나 잘 모르겠네. 순종했나 안 했나? 이게 문제입니다. 옛 사람을 제거하는 것.
पुरानो स्वभावलाई त्याग्नु, पुरानो मनुष्यत्वलाई त्याग्नु अर्थात् अगाडिको जीवनको ढाँचालाई त्याग्नु।
이 문제. 옛 사람이 가장 우리를 괴롭게 하는 사람입니다. 옛 사람을 붙들고 있으면 신앙생활 못합니다.
हामी चाहिँ पुरानो स्वभावलाई, पुरानो मनुष्यत्वलाई हामी बाँकी राख्छौँ भने हाम्रो निम्ति कुनै भविष्य हुँदैन, हामीले विश्वास जीवन जिउन सक्दैनौँ।
우리 앞에 미래가 없습니다. 옛 사람이라 함은 바로 죄로 오염되어 있는 우리의 이전 사람입니다.
यो पुरानो मानिस अर्थात् अगाडिको जीवन अर्थात् पुरानो स्वभाव, पुरानो मनुष्यत्व भन्ने कुरा छ।
타락한 자연인이죠. 물론 그 자가 우리 자신이긴 합니다만은 바로 그 자가 이전에는 정말 무지 속에서 자기가 내 자신을 마음대로 그냥 이끌고 다녔습니다.
यो चाहिँ हामी वास्तवमा हामी आफै हौँ, वास्तवमा म भन्ने कुरा हो। अनि त्यो चाहिँ मैले म आफूलाई मेरो इच्छा अनुसार डोर्याउने जीवन हो।
예수 믿기 전에 그렇게 활개치던 그 사람은 어떻게 보면은
येशूमा विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामीले यस्ता जीवन जिएका थियौँ।
내가 갖고 있던 그 본성을 말하는 것입니다.
यो चाहिँ हाम्रो खास स्वभाव हो।
그러나 또한 나죠. 나.
अनि त्यसलाई नै म भनेर भन्न सक्छौँ।
옛 삶에 너무 젖어 있는 나를 말하는데, 내가 나다.
पुरानो जीवनमा डुबेको म भन्ने कुरा, त्यो म भन्ने कुरा नै वास्तवमा त्यो मेरो पुरानो स्वभाव नै म हो।
내가 그 옛사람이 내가 난데라고 내 가진 정체성 전부를 자기가 주장하면서 권리를 장악하고 있고, 나를 모든 것을 육신적 관점에서 계속 내 삶을 이끌어왔어요.
मेरो शरीर, यो शरीरसँग सम्बन्धित जीवन हो।
더 진실된 것, 더 진리 쪽으로 가지 못하게 하고 계속 이쪽으로 오게 했습니다.
शरीरमा केन्द्रित भएर शरीरको निम्ति र शरीरले चाहेको कुराहरू गर्ने यो म चाहिँ पुरानो म मनुष्यत्व हो।
자기가 내 전체, 나라는 그 개체 전체의 주인인 것처럼 내 생각도 자기가 지시하고 내가 행할 행위도 자기가 결정해서 지시하고,
अनि यसले चाहिँ मेरो विचार अनुसार मैले गर्ने कुराहरू मैले गर्छन्।
육체적으로만 계속 이 습성으로 체질화된 나를 이 자가 나를 대표하면서 나를 그동안 이끌고 왔습니다.
यसरी शरीरको निम्ति शारीरिक कुराहरू मात्रै गर्ने यो म भन्ने कुरा चाहिँ यसले यो मले चाहिँ मलाई डोर्याउँदै आएको थियो यसअघि।
바로 오늘 본문이 말하는 유혹의 욕심을 따라 썩어져 가는 자가 된 거죠.
यो चाहिँ आजको पदमा भनेको छ, 4 अध्यायको 22 पदमा, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
바로 옛사람, 우리의 옛사람은 썩어져 있습니다. 썩어져 있다는 것은
यो पुरानो जीवन चाहिँ भ्रष्ट भएको छ।
타락해져 간다. 타락해 있다는 말과 똑같은 말입니다.
यो चाहिँ पतित भन्ने शब्दसँग एउटै अर्थ हो।
같은 단어예요. 옛사람은 썩어져, 더욱 점차 썩어져 가고 있습니다.
हाम्रो पुरानो जीवन चाहिँ पतित भएको छ, कुहिँदै गएको छ, कुहिएको छ,
문법적으로 현재 수동태예요. 계속 썩어져 가고 있습니다.
निरन्तर कुहिँदै गएको छ, भ्रष्ट हुँदै गएको छ, पतित हुँदै गइरहेको छ।
내일이 더 나쁜 거죠. 오늘보다. 내일 모레는 내일보다 더 나쁜 것입니다.
आजभन्दा भोलि अझ बढी भ्रष्ट हुनेछ, अझ बढी कुहिनेछ।
이렇게 점차.
यसरी दिनदिनै
그리고 이
भ्रष्ट हुँदै जाने यो छली लालसाहरूद्वारा भनेर भनेको छ।
욕망을, 특히 그 악한 욕망을 쫓아가는 도구가 되어버렸어요.
यो दुष्ट छली लालसाहरूद्वारा
욕망이 오면은 견디지 못하고 따라가는 게 우리였는데, 어떤 속임에 대해서도 잘 속아요, 또.
भ्रष्ट भएको हुन्छ। एफिसी 2 अध्यायको 3 पदमा, तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसाहरूमा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ।
에베소서 2장 말씀에 전에도 우리가 배웠는데, 전에는 우리도 다 그 가운데서 우리 육체의 욕심을 따라 지내며 육체와 마음이 원하는 것을 하며 살았다. 우리 자신의 모습이죠.
हामीहरू चाहिँ यस्ता मानिसहरू हौँ र यस्ता मानिसहरू थियौँ।
이 옛사람은 속이는 것이 속는 것이다라고 즉시 보질 못합니다.
यी पुरानो स्वभाव,
이 본문의 말씀에 유혹이란 말이 있는데,
पापमय स्वभाव। अनि आजको वचनमा चाहिँ 4 अध्यायको 22 पदमा चाहिँ छली लालसाहरूद्वारा भ्रष्ट भएको अगाडिको जीवन भनेर भनेको छ।
유혹으로 인해서 자꾸 속아서 사는 건데, 유혹이 뭐냐면은
यो छली लालसाहरू भनेको चाहिँ
속임입니다. 속임. 당시 우리가 성경이 번역될 때는 그 당시 사회상의 그런 옛날 이리 오너라, 여기 보시오, 이러셨소, 이렇게 하는 옛날 시대, 이 계집종을 불러라 이런 식으로 하던 옛날인데,
भन्ने शब्द चलेको छ। त्यतिखेर यस सुरुमा हाम्रो भाषामा बाइबलहरू हाम्रो भाषाहरूमा बाइबल ट्रान्सलेट हुँदाखेरि
이 당시에 우리가 생각에 제일 좋은 단어라고 쓴 것은 유혹이었습니다.
त्यतिखेरको परिस्थिति र समाजको सँग मिल्ने शब्द चलाइएको छ।
그러나 지금 현실로는 유혹보다는 속임이라는 말이 맞는 것 같아요. 속임, 속임.
अहिलेको परिवेशमा भन्यो भने यो चाहिँ
진리에 반대되는 말.
झुट भनेर हामी बुझ्न सक्छौँ, धोका दिने कुरा।
속임입니다. 자, 속임이 뭐예요? 진리에 반대되는 뜻입니다.
अनि यो चाहिँ सत्यको विपरीतको कुरा हो,
성질이 완전히 그 반대예요.
सत्यको एकदमै विपरीतको कुरा हो यो।
진리라는 건 무슨 뜻이에요?
सत्य चाहिँ के हो त?
참된 것, 진실입니다.
सत्य चाहिँ साँचो, साँचो, इमान्दार कुरा, साँचो कुरा, सही कुरा।
진실한 것. 그러니까 인간은 뭐 때문에 망하냐면은 잘 속기 때문에.
तर मानिसहरू चाहिँ
로마서 말씀에 명확하게 나와 있습니다.
किन नाश हुन्छन् त?
잘 속기 때문에 그냥 속게 놔둔다.
मानिसहरू चाहिँ त्यो छलमा परेको कारणले
그런 말씀입니다. 그런데 왜 자꾸 잘 속아요?
नाशमा पर्छन् भनेर भन्छ।
정욕이 뭐 이렇게 원하는 게 많기 때문에.
किन? किनभने मानिसको शरीरले चाहेको कुरा अनुसार गर्न चाहेको कारणले हो।
그래서 속이는 자 혹은 속임 자체만 나쁜 것이 아니라 그것을 받아들이는 사람의 정욕이 더 나쁜 것일 수 있죠.
यो छल्ने कुरा र छली कुरा, छल गर्ने मानिस मात्रै नराम्रो होइन कि त्यो छलमा पर्ने मानिस पनि नराम्रो हो।
정욕은 그러니까 바로 성경에 말하는 욕심, 유혹의 욕심을 따라 할 때 욕심은 정욕을 말하는 것입니다.
किनभने उसको शरीरको अभिलाषा अनुसार तिनी चाहिँ छलमा पर्छन्। दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाद्वारा दिनुभएको महान प्रतिज्ञा दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो।
그 단어가 그 단어예요. 욕심이란 한 단어가 욕심으로 번역되기도 하고 정욕이라고 번역되기도 됐습니다. 이 정욕은 세상에서 썩어지는 것입니다.
यो
정욕이 뭐예요? 정욕의 한 표현은 세상에서 썩어지게 하는 거예요.
कुइच्छा, संसारका कुइच्छाबाट आउने भ्रष्टता भनेर भनेको छ।
본문 말씀도 이 욕심 때문에 썩어져 간다고 직접 연결해서 정욕 썩어져 이렇게 연결하여서 나열했습니다.
अनि आजको वचन पनि त्यही कुरा हो, छली लालसाहरूद्वारा भ्रष्ट भएको पुरानो जीवन, अगाडिको जीवन।
그래서 본문에 유혹의 욕심은 이랬습니다. 유혹의 욕심 때문에 썩어져 가지고 다 망해지는 거예요.
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
유혹의 욕심이 뭘까? 내가 정욕이 있어서
छली लालसा भनेर भनेको छ।
끌리면은 자꾸 이렇게 뭐든지 끌리는 것에 대해서 불 켜고 막 바라보고 있고 그러니까 이거 봐라, 쉽네.
के हो छली लालसा? मैले चाहिँ के कुरा
그러고서 속이는 게 많은 거예요. 그럼 잘 속아요.
मैले के कुराको चाहना राखेको छ, ममा मैले के चाहन्छ त्यो कुरा भएको, ममा त्यो लालसा भएको कारणले नै म चाहिँ त्यो छली कुराहरूको छलमा परिन्छ।
속이는 것이 오는데도 끌려서 속게 되고, 또 반대로 아, 사람은 잘 속는구나. 정욕적으로 자극을 하면 잘 속는구나 해서 그래, 이거 내가 줄 텐데 그럼 정말 그러고 오면은 속이는 거예요.
यो चाहिँ शरीरको, यो लालसा चाहिँ शरीरको कुरा हो। त्यसकारण मानिसहरूलाई चाहिँ शरीरको कुराहरूद्वारा आकर्षित गर्यो भने चाहिँ सजिलै छलमा पर्छन्।
그러니까 유혹이 욕심만 만나서 완전히 오늘이고 뭐고 너고 나고 다 없어져.
आज होस् भोलि होस्
다 그냥 욕심으로 해서 빵 들어가서 다 싹 망하게 되는 것입니다.
सबै कुरा चाहिँ त्यो लालसाको छलमा परेर चाहिँ पूर्ण रूपमा नाश हुन्छन्।
문제는 현실을 볼 수 없어요. 이게 속임이다 아니다라는 걸 볼 수 없어서 이 현실에 대한 이해가 하나님의 사람들과는 매우, 하나님의 사람들이 갖고 있는 그 관점과는 매우 다르죠.
अनि जो चाहिँ छलमा परेको मानिस चाहिँ यो चाहिँ छली कुरा हो भन्ने कुरा थाहा पाउन सक्दैनन्। अनि तिनीहरूको दृष्टिकोण पनि फरक हुन्छन्, वास्तविकतालाई देख्न सक्दैनन्, बुझ्न सक्दैनन्।
현실을 잘 못 보는 거예요. 아, 이거 경제를 모르는 것 같은데, 경제 사회 이런 건 모르는 것 같은데, 이 증시, 이 움직임 알아요?
यो शरीर संसारको कुरा
이런 식으로 보게 되겠죠. 그 진실에 대한 접촉이 되어 있지 않기 때문에 인생은 그 안에서 계속 맴돌게 될 것입니다.
चाहिँ शरीर त्यही कुराभित्र मानिसहरू चाहिँ संसारको त्यो कुराभित्र घुम्या घुमै त्यहीभित्र पर्छन्।
그러는 한에 그 욕망 계속 유혹의 힘을 영향을 받아서 계속 그 속이는 것에 따라서
त्यो छलभित्र त्यो आफ्नो लालसाहरू पुरा गर्न आफ्नो लालसाले डोर्याए अनुसार त्यही भौतारिन्छन्।
정욕을 계속 채우려고 온 몸이 가동되고 있습니다. 그러나 결국 이건 뭐냐? 자기 멸망의 길이에요.
अनि वास्तवमा त्यसले चाहिँ त्यसलाई नाशमा पुर्याउँदछ।
빨리 더 강렬하게 하면 할수록 더 이 파멸은 더 재촉되게 됩니다. 나의 옛사람의 이 습성 때문에
मेरो पुरानो मनुष्यत्वको त्यो स्वभावको कारणले
내가 파멸합니다.
म चाहिँ नाश हुँदछ।
그래서 욕심을 따라 옛날에 이방인들의 그런 모습을 묘사할 때 이방인들의 욕심을 따라 이렇게 이미 거기서 명시했습니다.
अन्य जातिहरूको स्वभाव, अन्य जातिहरूको जीवन चाहिँ त्यस्ता हुन्छन्।
이게 문제다.
अनि एफिसी 2 अध्यायको 3 पदमा त्यसरी नै भनेको छ,
그리고 성경 말씀에 보면은 옛사람의 특징을 바로 이 욕심, 정욕으로 규명하고 있어요.
यी अन्य बाँकी मानिसहरू जस्तै हामीहरू पनि त्यस्ता पापमय स्वभावका लालसामा जिएको कुरा,
이거 안 된다.
अन्य जातिहरू जस्तै त्यसरी जिएको कुरा
너희는 죄로 너희 죽을 몸에 왕 노릇하지 못하게 하여 몸의 사욕을 순종치 말고
हामीले रोमी 6 अध्यायको 12 हेऱ्यौँ भने, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ।
또 주 예수 그리스도로 옷 입고 정욕을 위하여 육신의 일을 도모하지 말라. 또 너희는 성령을 쫓아 행하라.
अनि रोमी 13 अध्यायको
그리하면 육체의 욕심을 이루지 아니하리라. 그리스도 예수의 사람들은 육체와 함께 그 정과 욕심을 십자가에 못 박았느니라.
14 पद, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावका अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ।
와, 너무 개운하게 말씀하셨어요. 육체와 함께 그 정과 욕심을 십자가에 못 박았느니라. 분명한 이 복음의 가장 결정적인 그 핵심을 이렇게
सुसमाचारको
서술했거든요. 우리가 그냥 지나가서 훑어보고 유심히 보지 않아서
सारलाई यसरी लेखिएको छ, सुसमाचारको वास्तविकतालाई यसरी लेखिएको छ।
그냥 자주 지나갈 뿐이지.
तर हामी यी कुराहरूलाई विचार नगरिकन हामीले जिइराखेका छौँ।
그래서 인간의 옛 성질, 즉 잘 속는 것도 인간의 그 약점으로서 성경이 굉장히 경고를 많이 해왔습니다.
मानिस छली लालसामा पर्नु पनि मानिसको सबभन्दा ठुलो कमजोरी हो।
속지 말라. 유혹과 욕심이 들어와 함께 있습니다.
हामी चाहिँ मर्कुस 4 अध्यायको 19 पदमा हेऱ्यौँ भने,
또 유혹의 유혹으로 말씀이 막혀. 또 죄의 유혹으로 강팍게 된다.
तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छन् भनेर भनेको छ।
유혹, 즉 속임은 복음과 완전 대치되는 부분입니다. 그런데 우리는 썩어져 가게 하는 그 구습을
यो मोह, यो लालचले चाहिँ हामीलाई नाशमा पुर्याउँदछ।
쫓았던 옛 삶의 역사를 갖고 있습니다. 바로 유혹의 욕심을 쫓아가는 옛 삶의 방식 때문에 썩어져 가게 되는 것입니다.
छली लालसाहरूद्वारा भ्रष्ट भएका यो पुरानो जीवनको ढाँचाको कारणले हामी चाहिँ नाश हुन्छौँ, हामी
썩어져 가는 것은 썩은 것이 아니라 이거는 뭘 말하냐면은 부패, 계속 부패하면 어떻게 돼요?
चाहिँ भ्रष्ट हुँदै जान्छौँ। यो भ्रष्ट हुने कुरा चाहिँ
멸망하는 것입니다.
लगातार भ्रष्ट हुँदै जाने हो।
부패는 멈추지 않습니다.
यो चाहिँ रोकिँदैन।
계속 끝까지 가죠. 끝이 어딥니까?
यसको अन्त्यसम्म यो चाहिँ निरन्तर भ्रष्ट हुँदै जान्छन् र यसको अन्त्यमा चाहिँ नाश हुन्छन्।
완전 초토화, 완전 멸망입니다. 즉 현재 이 시점에도 계속 썩고 있는 것입니다. 더 나쁘게 발전하고 있는 거죠.
वर्तमानमा पनि झन्झन भ्रष्ट हुँदै झन्झन दुष्ट हुँदै जान्छन्।
바로 이러한 구습, 구습할 때 이런 구습, 옛날 습관 많은 거죠.
यो पुरानो स्वभाव, यो पुरानो स्वभाव, पुरानो ढाँचा, पुरानो जीवनको ढाँचा।
옛 구습 할 때는 우리 욕심을 따라 지내며 이 단어입니다. 여기에 이 단어. 물론 이건 동사인데
यसको अर्थ चाहिँ एफिसी 2 अध्यायको 3 पदको वचनसँग मिल्दछ।
옛사람은 그래서 우리에게 유리하지 않습니다.
पापमय स्वभावका लालसा।
옛사람을 유지하고 있는 것은 영적으로 전혀 도움이 되질 않아요.
अनि हाम्रो यो पुरानो जीवनले चाहिँ हामीलाई आत्मिक जीवनमा एउटा पनि मद्दत पुग्दैन।
왜냐하면 그것은 가장 불행한 그런 미래, 미래 중에서도 최고로 불행한 미래, 가장 처절한
यो पुरानो जीवन अनुसार हामी जिउँछौँ भने हामी चाहिँ अनन्तको नाशमा पुग्नेछौँ।
영원한 패망, 영원한 멸망을 향해 가게 하기 때문에. 그런데도 옛사람은 이 부패로 삽니다.
तर पनि तापनि हामी यो भ्रष्ट पुरानो मनुष्यतालाई
이 부패는 당장 도덕적 부패로 나타납니다. 도덕적 악행을 하는 그런 더러운 마음과 더러운 행실.
हामीले हेऱ्यौँ भने यी कुराको परिणाम चाहिँ अनैतिक कुराहरू देखा पर्दछ, मानिसमा दुष्ट कामहरू, दुष्ट व्यवहारहरू देखा पर्दछ।
그래서 옛사람은 이 부패에 가장했습니다. 난 그런 짓을 하지 않는데 이 사람은 이 A라는 사람은 B라는 사람보다 조금 덜 하는 모양이겠죠. 그러나 차이가 없습니다. 크게. 결국 사망으로 달려가고 있는, 궁극적으로 망하게 될 길을 가고 있는 것입니다.
दोस्रो पत्रुस 2 अध्यायको 12 पदमा, तर यी मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन्।
그래서 원래 이런 사람들은 원래 잡혀 죽기 위하여 난 이 사람은 짐승 같아서 그 알지 못한 것을 훼방하고 저희 멸망 가운데서 멸망을 당하여, 이렇게 해서 사실상 옛사람을 다 설명하고 있습니다.
यिनीहरू विवेकहीन जनावरहरू जस्ता छन् र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन्। यो चाहिँ पुरानो मानिस, पुरानो मनुष्यत्व चाहिँ यस्तो हो।
그래서 우리가 나에게 그런 일이 있을 수 없다고 말할 수 없어요.
मानिस
왜냐하면 우리가 원래 그 사람이었습니다.
हामीहरू पनि त्यस्तै मानिसहरू थियौँ।
출신이 죽은 자였습니다. 출신이 사망한 자였습니다.
एफिसी 2 अध्यायको 1 पदमा,
그런데 오늘 우리가 예수 그리스도로 말미암아서 그가 우리를 건져 주셨어요.
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
새 생명을 부어주시고 죄의 짐을, 그때까지 죄의 짐을 그가 다 스스로 지고 가셨고 우리에게 생명이 주어졌는데 지금 꺼내놓은 거예요.
अनि 5 पदमा, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ।
지금 우리는 부패는 남아있습니다.
हामीलाई प्रभुले बचाउनु भएको छ, तापनि हामीमा त्यो पुरानो स्वभाव त अझै बाँकी नै छ।
부패된 상태는 그대로 있어서 이것으로는 앞으로 내가 주님을 섬기겠습니다 할 수 없는 거예요.
प्रभुले हामीलाई
그러므로 그리스도를 배운 자는 바로 이방인들
त्यसकारण अब हामीले चाहिँ ख्रीष्टलाई सिकेका छौँ भने हामी चाहिँ अब त्यही अन्य जातिहरू जस्तै व्यवहार गर्नु हुँदैन।
같은 그러한 행습을, 그런 그들의 그들 모습을 버리는 것을 첫째로 요구하는 요구를 들어서 거기서부터 시작을 했을 것입니다.
तिनीहरूले जुन व्यवहार गर्छन्, जुन जसरी जिउँछन्, त्यस्ता जीवनलाई त्याग्नु नै हाम्रो पहिलो प्रक्रिया हो, पहिलो स्टेप हो।
그런데 우리가 아무나 구원된다, 아무나 다 구원된다는 그런 어떤 신학, 복음을 더 활성화하기 위해서, 복음화를 활성화하기 위해서 더 긍정적으로 하다 보니까 더 전도를 많이 하게 되니까 아무나 다 하는 것이 어떤 신학적, 사실은 신학적인 어떤 그리스도의 절대 능력의 절대 효력을 말하는 부분에 대해서 그게 전부 모두를 그걸 가져와서 전부 해석해버리면 안 되거든요.
विश्वास गर्यो भने सबैले मुक्ति पाउँछ भन्ने यो सुसमाचारको यो विषयलाई एकदमै सजिलो रूपमा लिएको कारणले ख्रीष्टको अनुग्रहको प्रभाव चाहिँ त्यो हो, सही कुरा हो। त्यो विश्वास गर्नेले मुक्ति पाउँदछ।
아무나 다 된다는 거기 때문에 아, 쉬운 거구나, 예, 구원받는 게 쉬운 거구나 하고, 그래서 성도들로 하여금 옛 삶을 버리게 하는데 실패하면은, 열심을 하지 않으면은 그대로 그냥 놔두게 되면은 전부 멸망하게 되죠.
तर मानिसहरूले चाहिँ मुक्ति पाउन सजिलो रहेछ भनेर विश्वासीहरूलाई चाहिँ त्यो पुरानो मनुष्यत्वलाई त्याग्नुपर्ने कुरा सिकाउँदैनौँ भने, तिनीहरूलाई अगुवाई गर्दैनौँ भने सबै चाहिँ नाश हुनेछ।
많은 영혼을 지옥으로 인도하게 될 것입니다.
धेरै आत्माहरू चाहिँ नरकमा पुग्नेछन्।
성경에도 주님이 이 바리새인들에게 열심히 간신히 구해와서 저들보다 더 지옥 자식들 남긴다 그랬습니다.
बाइबलमा प्रभुले पनि फरिसीहरूलाई यसरी भनेको छ।
내면을 바꾸지 않기 때문에 교회에다 성전에다 가져오고 회당에 가져오는 것으로 딱 멈춰버리니까 목자는 그래서 미움받더라도 목사의 그 고민, 매주 겪는 고민이거든요.
फरिसीहरूलाई भन्नुभयो प्रभुले पनि, तिमीहरूले चाहिँ धेरैजनालाई नरकको सन्तानहरू तुल्याउँछौ भनेर। त्यसकारण एक गोठालाले चाहिँ, अर्थात् एक पास्टरले चाहिँ
말씀을 전할 때
वचन प्रचार गर्ने कुरा छ।
내 자기 자녀들 보는 것 같은, 나 잔소리 싫어하죠.
उसले चाहिँ आफ्ना छोराछोरीलाई जस्तै, मेरो छोराछोरीले मन नपराए पनि मेरा छोराछोरीलाई यो नगर, यो गर्नु हुँदैन भनेर भन्नुपर्छ।
내가 하기 싫지만은 거기 막상 가면은 아유 뭐 이렇게 잔소리가 나오죠. 목자는 미움받더라도
पास्टरले पनि कसैले मन नपराए पनि ती कुराहरू प्रभुले यहुदीहरूलाई चेतावनी दिनुभए जस्तै चेतावनी दिन्छन्, सिकाउँछन्।
주님이 계속 이 유대인들을 향해서 경고하셨듯이 경고해야 돼요. 잔소리를 해야 돼요. 잔소리를 듣기 싫어하면은 향상이 개선이 안 돼요.
तर जसले यी कुराहरू सुन्न चाहँदैन त्यसको चाहिँ सुधार हुँदैन।
이 잔소리는 그 사람에게 소망을 주는 것이고 그 사람의 소망이 있는 것이고 길을 열어주는 것인데, 잔소리였다는 것은 거기에 길이 있다는 것인데 싫어하면은
पास्टरको यो वचनले चाहिँ त्यो मानिसलाई जीवन दिँदछ, बाटो खुलिदिँदछ। तर त्यसलाई मन पराउँदैन भने, सुन्न मन पराउँदैन भने त्यो मानिस चाहिँ कुहिएर जानेछ।
썩어지게 될 것입니다. 바로 본문의 말씀은 그 사실을 알고 있지 않느냐, 이거 확인하는 내용이지, 이 처음 너희들에게 주는 명령이니 이제부터 이것을 받아들일지어다라고 하는 부분이 아니었어요.
आजको वचन पनि त्यही हो। तिमीहरूले चाहिँ सुरुमा यसरी तिमीहरूले चाहिँ यस कुरालाई त्यागिसकेका छौ, त्याग्नुपर्छ भन्ने कुरा
사실 명확하게 이 점은 다 이 절차를 밟고 왔지라고 묻는 것이 오늘 본문의 내용인데,
फेरि तिनीहरूलाई बताएको हो आजको वचनमा।
죄는 절대 벗어버리라는 성경의 말씀이 많습니다.
पापलाई त्याग्नुपर्छ भन्ने कुरा बाइबलमा धेरै ठाउँमा लेखेको छ।
벗는다, 버리다는
त्याग्नु भनेको चाहिँ पूर्ण रूपमा फुकालेर फाल्नु भन्ने अर्थ हो।
벗어버린다는 그런 뜻입니다. 벗는다. 모든 죄가 이런 죄 저런 죄 벗으라고 다양한 죄에 대해서 그거 다 버려라, 그거 벗어버려라고 많이 쓰여 있습니다.
यो पाप त्यो पाप, सबै पापलाई त्याग, सबै पापहरूलाई त्याग भनेर बाइबलमा धेरै ठाउँमा लेखिएको छ।
그러니까 죄는 그냥 한번 죄 버려 이런 정도가 아니라 뭘 뒤집어 씌고 있는 거죠. 그걸 버려라.
पाप, सबै पापलाई त्याग।
죄는 모두 악행으로 나타납니다.
अनि पाप चाहिँ सबै दुष्ट कामको रूपमा, पापको प्रतिफल चाहिँ दुष्ट काम हो।
그래서 죄는 그 행위에서 다 나오는 거예요.
त्यसकारण मानिसले कस्तो व्यवहार गर्छ त्यो अनुसार पापलाई देख्न सक्छौ।
근데 죄는 하나님을 쫓지 않는 것이 죄다. 단지 신앙성. 나 하나님 편인데 나 하나님의 사람이야.
परमेश्वरलाई नपुज्नु पाप हो भनेर भन्छौ, त्यो पनि हो।
신앙성이 있구나. 계속 예배 잘 참석합니다.
तर परमेश्वरलाई मात्रै पुज्ने, तर आफ्नो व्यवहारलाई हामीले सुधार्दैनौँ भने के मतलब हुनेछ?
이 신앙성이 무슨 소용이 있습니까? 주께서 그 죄로 주께서 자신의 몸을 찢으셨는데 나는 주님 죄송합니다.
प्रभुले चाहिँ मानिसहरूको पापको निम्ति आफूलाई
한 번만 더 죄를 범하면 무슨 소용이 있습니까?
त्याग्नुभयो, आफैलाई दिनुभयो, आफ्नो शरीर च्यात्नुभयो, च्यातिन दिनुभयो।
그래서 죄를 버려라. 이런 죄를 버려라.
तर हामी आफ्नो पाप त्याग्दैनौँ भने कलसी 3 अध्यायको 8 पदमा यस्ता यस्ता पापहरू त्याग।
또 저런 죄를 버려라. 모든 분과 악의와 훼방과 너희 입에 부끄러운 말이라 거짓이라
अनि एफिसी 4 अध्यायको 25 पदमा पनि
모든 무거운 것과 얽매이기 쉬운 죄를 벗고 인내해야 된다. 모든 더러운 것과 널치는 말을 내어버리고 너희 영혼을 구원할 바 마음이 숨긴 도를 온유함으로 받으라.
यसकारण झुट त्यागेर, एफिसी 4 अध्यायको 25 पद, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौ।
이것은 수천 년 동안에 또 지난 2000년 동안에 어느 교회든지 이 세상의 어느 교회든지
यस संसारमा जुनसुकै मण्डलीले
2000년 동안 계속 해오던 말이에요. 이거 벗어버려라.
पनि 2000 वर्षसम्म गर्दै आएको कुरा हो कि तिमीहरूले चाहिँ यो नगर, त्यो नगर, यो त्याग, त्यो त्याग।
이거 죄 버려라. 교회마다 그겁니다. 계속 이 죄 짓지 말라. 저 죄 짓지 말라. 맨날 죄 짓지 말라. 정죄. 그 사람 귀에는 정죄하는 걸로 보이지만 이것은 성경 말씀 그대로 주님 말씀은 전하는 거예요.
अनि बाइबलले हामीलाई भनेको पनि त्यही हो र प्रभुले सिकाउनु भएको पनि त्यही हो।
그런데 이 죄 버려라, 저 죄 버려라. 그게 문제가 아니고 그 사람이 문제인데 그 사람이 어떤 이런 특정 죄를 제거하기보다는 그 사람 자체가 문제인 거죠.
पाप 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 त्याग, यो पाप त्याग, त्यो पाप नगर, त्यो पाप नगर भनेर भन्छौ।
그 사람이 계속 그 죄를 범하고 있으니까 근본적인 대책은 그 사람이 자기 옛 삶을 버리는 것입니다.
तर वास्तवमा त्यो मानिस आफै, त्यो मानिसले त्यो आफ्नो स्वभावलाई
버리고 또 충돌해야 돼요. 옛 삶을 갖고 있으면 계속 충돌해서
त्याग्नुपर्ने हो, पुरानो स्वभावलाई।
정말 이제는 주님이 우리에게 입혀줘야 될 주님의
अनि प्रभुको एक नयाँ
본성을 받지 못해요. 새 사람을 입을 수 없습니다.
स्वभावलाई हामीले धारण गर्नुपर्ने हो।
나를 비워야 되는 것입니다.
तर हामीले चाहिँ आफूलाई रित्तो पारेका छैनौँ भने, आफ्नो कुरालाई हामीले त्यागेका छैनौँ भने, पुरानो स्वभावलाई हामीले त्यागेका छैनौँ भने प्रभुले दिनुहुने नयाँ कुरा हामी लिन सक्दैनौँ।
결단을 가지고 단호한 결단으로 주님 주신 삶을 받을 수 있도록 결심을 해야 돼요. 이 결심을 하게 하는 건 침례입니다.
अनि हामीले चाहिँ बप्तिस्माद्वारा हाम्रो पुरानो कुरालाई हामीले त्यागेका छौँ।
침례 자체는 결단을 묻는 거예요. 온 세상에 대해서 결단을 묻습니다. 넌 이렇게 하겠느냐?
बप्तिस्मा लिनु भनेको चाहिँ मेरो पुरानो कुरालाई त्याग्छु भन्ने निर्णय गर्नु हो।
잘 모르겠는데요. 그럼 침례를 받지 말아야 돼. 침례를 말하면은 하나님의 나라의 질서에 들어가는 거예요.
बप्तिस्मा चाहिँ अब परमेश्वरको राज्यमा पस्नु हो, परमेश्वरको नागरिक बन्नु हो।
하나님의 시민으로 들어가는 거죠. 새 질서에 내가 들어가 살겠습니다.
एक नयाँ नियममा म पस्नु हो र नयाँ नियम अनुसार जिउनु हो।
나를 사랑해 주시고 구원해 주시고 나를 위해 피 흘려주시고 나를 사랑해 주셔서 영원한 생명을 주셨으니 들어가겠습니다.
मलाई प्रेम गर्नुहुने र मलाई उद्धार गर्नुहुने र मेरो निम्ति रगत बगाउनु भएको र मेरो निम्ति अनन्त जीवनको प्रतिज्ञा दिनुहुने प्रभुको राज्यमा म पस्छु, प्रभुको ले दिनुहुने जीवनमा जिउँछु अथवा म एक क्रिस्चियन बन्छु भन्नु चाहिँ बप्तिस्मा हो।
나는 당신의 것입니다 하고 용감하게 들어가는 자가 있는가 하면은 최소한 난 그리스도인이 되겠습니다. 침례를 받고 옛사람을 버리는 것입니다.
बप्तिस्माद्वारा यसरी हामीले नयाँ पुरानो कुरालाई त्याग्नु हो, पुरानो मनुष्यत्वलाई त्याग्नु हो।
옛사람을 버린다는 자기의 그 선언이에요.
त्यो चाहिँ यसरी हामीले घोषणा गर्नु हो।
공개적 선언. 이거는 오피셜입니다.
बप्तिस्माद्वारा चाहिँ एक सार्वजनिक रूपमा, खुला रूपमा म चाहिँ ख्रिस्टको मानिस बन्छु, म पुरानो कुरालाई त्याग्छु, पुरानो जीवनलाई त्याग्छु भन्ने स्वीकार हो।
나 그런 적 없는데라든지 그런 의미가 아니라는 거라고 달리 말할 수 없는 것이고, 바로 이것은 오늘 본문의 말씀이 여기 있는 것은 이거 다 했지 않느냐.
अनि आजको वचनले पनि त्यही कुरा भन्दछ, तिमीहरूले त्यसो गरेनौ र तिमीहरूले अनि ख्रिस्टबाट सुनेनौ र सिकेनौ र।
그리스도를 배운 자로서 사도들을 통해 주신 그리스도의 가르침, 전승을 받은 자로서 이미 이 단계를 거치지 않았느냐 묻는 거예요. 그러나 중생하지 않은 사람은 신자라고 그러는데
तर जो चाहिँ नयाँ गरी जन्मेको छैन अर्थात् नयाँ जीवन जिउन थालेको छैन, त्यसले चाहिँ आफूलाई एक विश्वासी भने पनि त्यो चाहिँ सधैँ पापमा, अब त्यसको कसरी हुन्छ, अब आफ्नो अभिलाषा, आफ्नो इच्छा पुरा गर्ने कुरामा दाउ खोजिराखेको हुन्छ।
그 사람은 여전히 죄의 영역 안에 있어서 죄를 궁리를 하고 있고, 이거 어떻게 하면 남을 일을 이룰까, 어떻게 하면 쓰러뜨려서 어떤 공격을 해볼까 궁리를 하고 있다면은 죄의 영역에 사는 것입니다.
त्यसो गर्नु भनेको चाहिँ ती मानिस चाहिँ अझै पापमै जिउने मानिस हो।
자기가 증거가 있는 것이에요. 그러나 본인은
तर उसले आफूलाई चाहिँ भन्दछ म चाहिँ विश्वासी हो, अथवा अनि तिनले सोच्छन् कि मलाई तिनले चाहिँ ती कुराहरू खराब हुन् भनेर सोच्दैनन्।
그 나쁘다고 생각을 못하는 거예요. 죄 안에 사는 사람은 이게 항상 가동돼 있어요. 안테나가 약점이 있으면 약점을 공격하기 위해서
तिनी चाहिँ कसरी हुन्छ, कसैको कुनै कसैलाई को अघि एकदमै सजिलै रूपमा झुट बोल्ने र मानिसहरूमा फाटो ल्याउने अनि झुटो कुराहरू बोल्ने, सही कुरालाई झुटो कुराको रूपमा बदलेर बोल्ने, यसरी त्यसको भित्र चाहिँ यसरी सबै फोहोरै फोहोर कुराहरू हुन्छन्।
거짓말을 늘 유연하게 하면서 이거 뭐죠? 미끼를 뿌려놓는 듯이 남을 나쁘게 말하고 이간질을 잘하고 사실이 아닌 것을 이렇게 조금 교묘하게 바꾸고, 그런데 겉으로는 신령한 척하지만은 이 약한 껍질만 벗기면은 이 속에 더러운 사람이 있는 거죠. 자기는 신자라는데 그것은 뭔가 큰 오해가 있는 것 같습니다.
आफूलाई विश्वासी त भन्छन्, वास्तवमा तिनी विश्वासी होइन।
그것은 신자가 아니라 신자를 자칭하는 자죠. 우리는 그리스도를 만날 때
हामीले चाहिँ ख्रिस्टलाई भेट्दाखेरि
자기는 그리스도께서 우리에게 거짓하지 않으시고 자기를 십자가에 내어 죽도록 내어주시는 것을 볼 때 너무 죄송해서 자기가 옛사람 자체는 나는 버리겠습니다라고 집어 던졌어야 합니다.
ख्रिस्ट चाहिँ हाम्रो अघि साँचो हुनुहुन्छ। उहाँले हाम्रो निम्ति आफूलाई क्रुसमा दिनुभयो। त्यसकारण हामी चाहिँ ख्रिस्टमा अब विश्वास गर्छौँ भने हाम्रो पुरानो कुरालाई अर्थात् कम्तीमा पनि आफ्नो पापलाई, हामीले पापी कुराहरूलाई, पापी स्वभावहरूलाई त्याग्नु पर्ने हो।
죄와의 결별, 최소한 나는 죄에게 자주 지긴 하지만 쓰러지긴 하지만 그러나 나는 죄와 관련이 없다라고 결단이라도 세게 해야 하는 것입니다.
हामीले त्यो मनमा निर्णय भए पनि गर्नुपर्ने हो।
또 성경의 레위기에 보면은 이 문둥병자에 대해서 나오는데, 왜냐하면 씻어서 되는 경우가 있고 옷을 그냥 씻어서 다시 입습니다.
हामीले लेवीको पुस्तकमा हेऱ्यौँ भने त्यो कुष्ठरोगीलाई हेऱ्यौँ भने कुष्ठरोगीहरूले चाहिँ कतिले चाहिँ आफ्नो
그러나 어떤 무슨 악성은 씻지 못하니까 그 옷 벗어서 불에 태워버려라.
लुगा चाहिँ कतिले चाहिँ पखालेर धोएर लाउँछ भने कतिले चाहिँ त्यो लुगालाई पूर्ण रूपमा आगोमा जलाउँछन्।
불살라 버립니다. 요한복음에서도 그 열매 맺지 않는 그 나무가지는 그냥 살아버립니다. 열매 맺지 않는, 회개가 되지 않는 열매 그 나무는 그냥
अनि यूहन्नाको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने फल नफलाउने बोटलाई चाहिँ काटेर आगोमा सल्काइदेऊ भनेर भनेको छ।
불에 살으라. 또 가라지, 마태복음에 가라지는 불에 태워버려라.
अनि सामाहरूलाई पनि उखालेर आगोमा जलाइनेछ भनेर भनेको छ।
개선의 여지가 없는 것입니다. 벗는 것은 너무 오염이 되어서 더 개선할 수 없기 때문에
यो फुकालेर फाल्नुपर्ने कुरा हुन्छ। त्यसलाई चाहिँ हामीले सुधार्न नसकिने कुरा भएको कारणले हो।
그것을 다시 입으면 다시 내가 오염이 됩니다.
त्यसलाई फेरि हामीले धारण गर्यौँ भने हामी फेरि दूषित हुन्छौँ।
나를 다시 오염시키기 때문에 아예 벗는 것인데, 이 벗는 과정 단 한 개의 일개의 행위처럼 묘사하고 있습니다.
मलाई त्यसकारण त्यसलाई चाहिँ फुकालेर फाल्नु पर्दछ। अनि यो चाहिँ एक व्यवहार क्रियाकलाप जस्तै हो, क्रियाकलाप जस्तै को रूपमा, एक्सनको रूपमा भनेको छ, फुकालेर फाल्नुपर्ने कुरा।
벗는 거 했느냐, 버리는 거 했느냐, 과거에. 한 번의 액션인데 영원히 단 한 번의 액션이야. 그거 했느냐? 예수께서 오셔서 회개했느냐?
मर्कुस 1 अध्यायको 15 पदमा येशूले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ।
회개하라. 이러면서 말씀 시작하시잖아요.
처음 오셔서 그리스도 오셔서 회개하라.
पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रभुले पहिलोचोटि प्रचार गर्नुभएको कुरा यो हो, पश्चाताप गर।
또 사도들도 회개하라.
अनि चेलाहरूले पनि प्रचार गर्दाखेरि त्यसै भने, पश्चाताप गर।
그죠? 요한도 먼저 회개하라. 주님도 회개하라.
बप्तिस्मा दिने यूहन्नाले पनि पश्चाताप गर भन्ने कुराद्वारा आफ्नो सुसमाचार सुरु गरे।
그 다음에 초대교회 출범을 회개하라. 아, 그럼 나 회개할게요.
अनि सुरुमा मण्डलीहरू स्थापना भएको बेला पनि सुसमाचार प्रचार गर्दाखेरि पश्चाताप गर, पश्चाताप गर भन्ने कुराहरू प्रेरितहरूले सिकाए, मानिसहरूलाई भने।
내 죄, 내 옛날에 죄. 아, 나쁩니다. 나 회개합니다. 인정합니다. 감사합니다. 나 크리스찬 됐다. 이렇게 어떤 지적으로 자기 의견을 표명하는 거, 이거는 아닙니다.
अनि यो पश्चाताप गर्ने कुरा चाहिँ मुखले मात्रै म पश्चाताप गर्छु,
이건 그냥 지적으로 인정해줄게, 이게 옛사람 아니에요.
म गर्छु भनेर मान्ने मात्रै पनि होइन।
이거는 옛사람 버리는 게 아니에요.
यो चाहिँ पुरानो मानिसलाई त्याग्नु होइन।
유대인들이 사두개인과 바리새인들이
सदुकीहरू र फरिसीहरूले
요한에게 침례를 받으러 왔습니다. 요한의 침례를 자기 더러운 것을 알고 더럽혀지려고.
तिनीहरू यूहन्नाका बप्तिस्मा लिन आए, तिनीहरूको फोहोर कुरा पखाल्नलाई।
적어도 요한의 침례를 받았다면은 그들이
तिनीहरूले सोचेका थिए कि मैले यूहन्नाको बप्तिस्मा लियो भने यूहन्नाले चेतावनी दिएको त्यो नरकको सन्तान म हुने छैन।
요한이 그 경고하는 바 지옥의 자식 되지 않으려고 경고하는 바, 요한이 말하는 그 신앙성 안에 들어가고 싶어서.
यूहन्नाले भनेको त्यो
요한이 뭐라 그랬습니까? 거절했습니다.
यूहन्नाले भनेको कुराहरू ममा हुने छैन भनेर तिनीहरू चाहिँ बप्तिस्मा लिन आएका थिए।
독사의 자식들아, 너희는 아니다.
तर यूहन्नाले तिनीहरूलाई भने, ए सर्पका बच्चा हो,
그들은 종교성으로 자기가 종교성을 입기를 원했어요.
तिमीहरू चाहिँ किन मकहाँ आयौ?
자기 위에다가 나 요한의 이거 안수 받은 자로 되길 원했습니다.
तिनीहरू चाहिँ आफ्नो धर्म देखाउनलाई, मानिसहरूको अघि धर्मी देखा पर्नलाई बप्तिस्मा लिन आएका थिए।
이건 중요하지 않아요. 종교성은 내 마음이 중요한 것이지.
त्यो धर्मपना चाहिँ महत्त्वपूर्ण होइन, तर मन महत्त्वपूर्ण हो।
그래서 죄를 범하며 살던 옛 자아를 버림으로써
तिनीहरू चाहिँ मनदेखि पश्चाताप गरेका थिएनन्।
죄악에서 살던 옛 사람을 버리는데 이것은
हाम्रो पापी, यो पुरानो पापी स्वभावलाई त्याग्नु अथवा पापलाई त्याग्नु, पापलाई फुकालेर फाल्नु,
어떻게 버려요? 죄와의 결별은 어떻게 해요? 그리스도의 십자가와 함께 죽어야만 가능합니다.
यो चाहिँ यससँगै क्रुसमा मर्यो भने मात्रै
죽어야 죄와 결별해요.
सम्भव हुन्छ।
골로새서 보면은 이 말씀을
कलस्सीको पुस्तकमा हेऱ्यो भने कलस्सी 3 अध्यायको 3 पदमा,
이렇게 구원의 사실을 이렇게 명확하게 했는데 너희가 죽었고
किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएका छौ।
행위를 벗고 이렇게 나와 있어요.
9 पदमा एउटा, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ।
사실 오늘 본문의 말씀과 관계가 없기 때문에 말 안 했지만 그리하여 새 사람을 입고 벗고 새 사람을 입고 이 과정이 있어요.
10मा र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएका छौ, भइरहेको छ।
명확하게. 중요한 것은 벗어버리는 것은 옛 자신이 죽는 거.
त्याग्नु भनेको चाहिँ पूर्ण रूपमा मर्नु हो।
그러므로 중간 상태에 있을 수 없어요. 뭘 위에 뭘 씌우는 것도 안 되고 뭘 조금 버리고 새로 좋은 것을 더하는 거, 뭘 옛날 것 좀 버리고 새로 더하는 거, 이런 건 없는 것입니다.
के माथि के राख्नु अथवा कुनै कुरालाई अलिकति त्यागेर अलिकति नयाँ कुराले भर्नु होइन, पूर्ण रूपमा त्याग्नु हो।
완전히 한쪽 버려야 돼요. 양쪽에 걸치든지 중간 상태에 있을 수 없습니다.
दुवै कुरा राख्न मिल्दैन।
그래서 벗어버리고 입다, 죽고 뭘 입었다, 이렇게 대칭된 구조로 명확하게
त्यसकारण त्यागेर, पुरानो कुरालाई त्यागेर नयाँ कुरा धारण गर्नु अथवा एउटा मर्नु र अर्को नयाँ गरी जन्मनु,
구원의 과정을 설명하고 있습니다.
यो चाहिँ मुक्ति भनेको चाहिँ यो हो।
로마서도 비슷하게 돼 있어요. 로마서는 우리가 죽는 거라 그랬습니다. 죄에 대하여 죽고,
रोमीको पुस्तकमा चाहिँ यसरी लेखिएको छ 6 अध्यायको 2 पदमा, जो हामी पापको लेखी मरेका छौँ त कसरी हामी अझै त्यसमै जिउनु?
어떻게 우리가 죄에 대해 죽느냐? 일단 침례를 통해서 주님의 죽음에 합하는 것이다. 그게 너 사인이다. 너 결단을 보이는 것이다.
अनि 3 पदमा
공개적으로 선언하는 것이다.
जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौ।
이제 그렇게 해야 죽게 되는 것이다.
यसकारण बप्तिस्माद्वारा मृत्युमा हामी उहाँसँगै गाडियौ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पार्नुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
이것은 침례를 받음으로써 거기에 이제 회심이 일어난 거죠. 처음에 예수 믿고 회심이라는 건 예수 믿는 것입니다.
पश्चाताप चाहिँ फर्किने कुरा हो अनि बप्तिस्मा लिनु पनि
종교적으로 개종하는 거죠. 기독교로 어떤 마음의 결단하고 과거를 버리고 회심하는 결과로는 이렇습니다.
नयाँ गरी नयाँ जीवन, पुरानोलाई त्यागेर एक नयाँ जीवन जिउने कुरा हो।
그러므로 우리 다 함께 읽어볼까요?
रोमी 6 अध्यायको 12 पद हामी सँगै पढ्नेछौँ।
다 같이. 그러므로 너희는 죄로 너희 죽을 몸에 왕노릇하지 못하게 하여 몸의 성욕을 순종치 말고
यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ।
आफ्ना शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र तिमीहरूका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वरका समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
또한 너희 지체를 불의 병기로 죄에게 드리지 말고 오직 너희 자신을 죽은 자 가운데서 다시 산 자같이 하나님께 드리며 너희 지체를 의의 병기로 하나님께 드리라. 죄가 너희를 주관치 못하리니 이는 너희가 법 아래 있지 아니하고 은혜 아래 있음이라. 그런즉 어찌하리요? 우리가 법 아래 있지 아니하고 은혜 아래 있으니 죄를 지으리요?
15 पद, तब के गर्ने त? के हामी व्यवस्थाको अधीनमा छैनौँ
그럴 수 없느니라. 너희 자신을 종으로 드려 누구에게 순종하든지 그 순종함을 받는 자의 종이 되는 줄을 너희가 알지 못하느냐?
तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? कदापि त्यसो होइन। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ त्यसैको कमारा पनि हुन्छौ।
혹은 죄의 종으로 사망에 이르고 순종의 종으로 의에 이르느니라. 하나님께 감사하리로다. 너희가 본래 죄의 종이더니 너희에게 전하였은 바 교훈의 본을 마음으로 순종하여 죄에서 해방되어 의에게 종이 되었느니라.
कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने धार्मिकताको कमारा, धार्मिकतातिर लिने आज्ञाकारिताको। तर एकपल्ट पापका कमारा थियौ भने,
너희 육신이 연약함으로 내가 사람의 예대로 말하노니 전에 너희가 너희 지체를 부정과 불법에 드려 불법에 이른 것 같이 이제는 너희 지체를 의에게 종으로 드려 거룩하게 이르라.
तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्नेहरू भएका छौ।
너희가 죄의 종이 되었을 때에는 의에 대하여 자유하였느니라.
तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ।
너희가 그때 무슨 열매를 얻었느냐?
तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सक्ने भाषामा बोलिरहेको छु कि किनकि जसरी तिमीहरूले
이제는 너희가 그 일을 부끄러워하나니 이는 그 마지막이 사망임이니라.
एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसै गरी पवित्रताका निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर।
그러나 이제는 너희가 죄에서 해방되고 하나님께 종이 되어 거룩함에 이르는 열매를 얻었으니 이 마지막은 영생이라. 죄의 삯은 사망이요 하나님의 은사는 그리스도 예수 우리 주 안에 있는 영생이니라.
तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुराहरूमा तिमीहरूले अहिले शर्माउँछौ, सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ?
할렐루야. 옛사람은 더 이상 존재하지 않습니다. 우리는 그리스도와 연합해 있어요.
ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो।
그의 십자가 죽음 또 그 부활하심에 연합돼 있습니다.
उहाँको मृत्युमा र उहाँको पुनरुत्थानमा हामी चाहिँ एक भएका छौँ।
정말로 거듭난 자는 연합에 이미
हामी उहाँसँगै मरेका छौँ र उहाँको जीवनमा हामी नयाँ गरी
연합을 완성이 되어 있습니다. 보장이 된 거죠.
एक भएका छौँ। उहाँको जीवनद्वारा हामी जीवित भएका छौँ।
그리하여 옛사람이 죽었으므로 새 사람을 받을 수 있는 내 여지가, 내 조건이 이루어진 것입니다.
त्यसकारण हाम्रो पुरानो मनुष्यत्व मरेको कारणले, पुरानो मानिस मरेको कारणले अब नयाँ मानिस बन्न सक्ने योग्यता हामीमा छ,
내 삶은 마치 주님의 부활에 침례를 통하여 주님의 부활에도 내가 약속으로 그에게 연합된 것처럼 나의 바로 옛사람에서 떨쳐놓고 새사람인 이것은 영원한 부활을 누리게 하는 나의 모습이 될 것입니다.
शक्ति हामीमा छ। हामी चाहिँ दोस्रो कोरिन्थी 2 अध्यायको 17 पदमा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
그러므로 내게 고칠 수 없는 저주받은 옛것, 나를 오염시킬 것은 버려야 됩니다.
त्यसकारण हाम्रो पुरानो मनुष्यतालाई
그래야 새 생명을 받을 수 있어요. 치워야 거기에 주님을 모실 수 있는 것입니다.
सुधार्न नसकिने यो मनुष्य पुरानो कुरालाई हामीले त्याग्नु पर्दछ। तब मात्रै हामी प्रभुलाई ग्रहण गर्न सक्छौँ, नयाँ कुरा, नयाँ मानिस बन्न सक्छौँ।
그러므로 기억해야 될 것은 우리의 옛사람 위에다가 새 사람을 놓는 것이 아니라 여러분, 우리가 절대로 오해하지 않는 이 점에 대해서 그런 잘못된 생각을 가지지 말아야 됩니다.
तर हामीले चाहिँ पुरानो मानिसमै एक नयाँ मानिस थप्ने कुरा होइन। हामीले त्यसरी बुझ्नु हुँदैन। हामी चाहिँ त्यस्तो विचारलाई त्याग्नु पर्दछ।
버려야 돼요. 완전히 대체하는 것입니다.
वास्तवमा हामीले पुरानो कुरालाई पूर्ण रूपमा फालेर नयाँ कुराद्वारा त्यसलाई पूर्ति गर्नुपर्दछ।
옛사람은 존재하지 않습니다. 그는 떠났습니다. 떠나지 않았다면 오늘 이 시간에 떠나야 됩니다.
तर अझै तपाईँमा त्यो पुरानो कुरा बाँकी छ भने आजै तपाईँले त्यो कुरालाई त्याग्नुहोस्।
바로 이 말씀은, 우리가 바로 오늘 들은 이 말씀은 어디서 온 것일까?
आजको यो वचन, आज सुनेको हाम्रो यो वचन चाहिँ कहाँबाट आएको होला त?
바로 우리가 그리스도를 배우면서 왔어요.
हामीले ख्रीष्टबाट सिकेका हौ।
주님이 불러서 듣기 시작했고 그리스도 안에서 배운 것입니다.
प्रभुले हामीलाई बोलाउनु भयो र हामीले ख्रीष्टबाट सुन्यौँ र सिक्यौँ।
우리가 처음 믿을 때 반드시 이렇게 됐어야 되고, 그렇지 않았다면 문제가 되는 것입니다.
हामी चाहिँ यसमा विश्वास गरेको दिनमै हामीले पुरानो कुरालाई त्याग्नु पर्दछ, यस त्याग्नु पर्ने हो।
과거에 우리 처음 믿었을 때 그렇게 이렇게 됐어야 되는데 지금이라도 해야 됩니다.
तर हामीले त्यसो गर्न सकेका छैनौँ भने अहिले भए पनि अब भए पनि त्यो गर्नुपर्दछ।
구원은 인간의 기여가 하나도 없는 사실, 구원은 하나님의 전적인 100% 하나님의 은혜로 이루어집니다.
मुक्ति चाहिँ पूर्ण रूपमा परमेश्वरको अनुग्रहद्वारा हो, हाम्रो कामद्वारा होइन।
그의 공로로 이루어지지만은 그래서 하나님의 이 구원하시는 이 방법이 있어요.
तर परमेश्वरले मुक्ति दिने, उद्धार गर्ने यो तरिका र यो प्रक्रियामा र उहाँको यो योजनामा, त्यो योजनाहरूमध्ये यहाँ यो स्टेपमा चाहिँ हामीले चाहिँ हो म आज्ञाकारी हुन्छु, म यो पालन गर्छु, यो त्याग्छु भनेर भन्नु पनि
그의 절차가, 그의 계획이, 구원의 그 플랜이 있는데, 거기 플랜 중에서 우리가 여기서는 인간이 예 하고 순종하는 요것도 포함돼요. 우리의 반응도 포함되는 것입니다. 요 가다가 절차를 걷다가 인간이 나 몰라요 하고 거절하면은 구원이 진행이 안 되는 것입니다.
एक स्टेप हो।
त्यसकारण जब हामीले यो प्रक्रिया पुरा गर्दैनौँ भने हाम्रो मुक्तिको काम चाहिँ निरन्तरता हुन सक्दैन, अर्थात् अघि बढ्न सक्दैन।
그러나 인간이 그렇다고 해서 인간이 자기 구원에 내가 이렇게 해서 나 구원됐어 이렇게 할 수는 없어요. 인간은 아무 기여가 없는 것입니다. 다만 인간의 반응은 그 안에 포함되어 있다 이것입니다.
सबै कुरा परमेश्वरले गर्नुहुने हो, तर हामीले चाहिँ प्रतिक्रिया जनाउनु पर्दछ, आज्ञाकारी हुनुपर्दछ।
그래야 하나님이 우리를 구원하시는 행위는 우리 믿는 자들 영혼 가운데서 감동으로 그에게 물어봅니다.
तब मात्रै हामीमा अब परमेश्वरको मुक्तिको काम अघि बढ्दछ।
아무도 그냥 흉내내고 나보고 자세히 얘기 안 해주던데 혹은 나 이거 관심이 없는데 그렇게 할 수 없어요.
परमेश्वरले जो कसैलाई पनि उहाँले ढकढक्याउनुहुन्छ।
누구든지 하나님의 문을 두드렸기 때문에 감동하시려고. 그래서 구원하는 것은 누구든지 다 물어봅니다.
त्यसकारण मुक्ति चाहिँ जो कसैको निम्ति परमेश्वरले
하나님. 하나님의 구원의 역사에 내재하고 있는 그 안에 포함되어 있는 하나님의 그 설계, 그 하나님의 그 구원하시는 그 계획의 일부예요.
मुक्तिको निम्ति ढकढक्याउनुहुन्छ। यो चाहिँ परमेश्वरको योजनाको एक भाग हो, एक प्रक्रिया हो।
한번 물어보는 거.
जो कसैलाई पनि एकचोटि उहाँले ढकढक्याउनुहुन्छ, कसैलाई एकपटक, कसैलाई धेरै पटक उहाँले ढकढक्याउनुहुन्छ।
그 인생 동안에 뭐 여러 차례 묻겠죠. 그의 물으심이 있는 거예요. 옛사람 버려야 돼요. 물으실 때
उहाँले ढकढकाउनु हुँदाखेरि हामीले ढोका खोलेर हामी उहाँलाई जवाब दियौँ, प्रतिक्रिया जनाऊ।
우리는 멸망하지 않도록 우리가 그가 이렇게 하시는 것은 우리를 살리려 하는 그 하나님의 사랑으로 부르신 것이거든요.
उहाँ हामीलाई बचाउन चाहनुहुन्छ। उहाँले प्रेमद्वारा हामीलाई बोलाउनुहुन्छ।
우리는 침례를 통해서 이미 나의 옛 망할 옛사람을 버리고 이 나라는 인격 전체의 영원한
अनि हामीले चाहिँ बप्तिस्माद्वारा हाम्रो त्यो नाशवान पुरानो मानवतालाई, पुरानो मनुष्यत्वलाई हामीले त्यागेका छौँ र हाम्रो एक नयाँ जीवनलाई हामीले ग्रहण गरेका छौँ।
운명의 변화를 수용해서 그리스도가 주시는 이 운명을 받으시는 결단을 가지고 과감하게 결단을 가지고 바꿔야 되는 것이죠.
ख्रीष्टमा एक नयाँ जीवन जिउने निर्णय गरेका छौँ।
엄청난 걸 받는 것입니다.
यो चाहिँ एकदमै ठुलो कुरा हो, यो महत्त्वपूर्ण कुरा हो।
결단이 필요합니다.
यसको निम्ति चाहिँ हामीले ठुलो निर्णय गर्नुपर्दछ।
옛사람 버리시기 바라겠습니다. 아직 버리지 않았다면 누구한테 말할 필요 없어요.
हामीले अझै पुरानो कुरालाई त्यागेका छैनौँ भने हामी चाहिँ त्यागौँ, ठुलो निर्णय र ठुलो कदम हामी चालौँ।
과감히 버리고 오늘날 버리고 우리에게 부르시고 또 우리를 가르치신 우리 주님의 모든 구원을 위한 노고가 완전히 성공되게 되기를 예수 이름으로 축원합니다.
हामीलाई बोलाउनु हुने र हामीलाई सिकाउनु हुने र हामीलाई डोर्याउनु हुने प्रभुको यो मुक्तिको यो परिश्रम हामी सबैमा पुरा भएको होस्।
할렐루야. 기도하겠습니다.
हालेलुया। हामी प्रार्थना गर्नेछौँ।
하나님, 우리 완전히 옛사람 버릴 수 있도록 우리를 강화하시옵소서.
परमेश्वर, हामी चाहिँ पुरानो मानिसलाई, पुरानो मनुष्यत्वलाई, पुरानो स्वभावलाई पूर्ण रूपमा त्याग्नलाई सहायता गर्नुहोस्।
다 결단이 혹시 이루어지지 않았다면 이 시간이라도 결단이 있고 이 시간 이후에 나의 인생은 계속 거듭되는 새로운 결단, 강력한 결단, 강력한 회개가 되게 하여 주시옵소서.
हामी निर्णय गर्न सकेको मानिसहरूले आज यस समय निर्णय गर्न सकौँ। हामी एक नयाँ जीवन र नयाँ निर्णय गर्न सकौँ र ठुलो पश्चाताप हामी गर्न सकौँ।
주님이 주시는 새 사람을 받기를 원합니다.
प्रभुले दिनु नयाँ जीवन, नयाँ मानिस म ग्रहण गर्न चाहन्छु।
내 심령이 새롭게 되어 하나님 주시는 것을 받기 원합니다.
मेरो हृदयलाई, मेरो आत्मालाई नयाँ पार्नुहोस्।
오늘 옛사람을 내가 포기하오니 주여 도와 주시옵소서.
म आफूलाई त्याग्न चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
다 같이 합심하여 기도하겠습니다. 하나님 아버지 역사하시고 도와주시옵소서.